गुड मर्निङ डिएक्सन। डिएक्सनमा एनी टाइम गुड मर्निङ, साँझ, बिहान, दिउँसो, राति जति बेला पनि गुड मर्निङ डिएक्सन। आजभोलि यस्तो बानी परेको छ। बाइचान्स मैले तपाईँहरूलाई भेट्दा पनि गुड मर्निङ डिएक्सन भन्यो भने एक्सेप्ट गरिदिनु होला। पहिलो कुरा। अब दोस्रो कुरा, कतिपय साथीहरूलाई मन पर्ला या नपर्ला होइन, यो भिडियो तपाईँहरूकै लागि हो, मेरो लागि त म अन्तर आत्म हृदयदेखि नै एकदमै खुसी अनि ह्याप्पी हुँदै बोल्दैछु। हामीहरू धेरै नाचेर गाएर बोलेर भिडियोहरू बनाउँछौँ होइन, क्यों न हामी एकपटक यो डिएक्सनको बारेमा पनि केही कुराहरू राखौँ भनेर मैले तपाईँहरूको माझमा एउटा कुरा राख्न गइराखेको छु। यो डिएक्सनको प्रोडक्ट हामी त कोलगेट नै भन्छौँ नि होइन, यो टुथपेस्ट कति आनन्द र कति कुराहरूमा चाहिँ युज हुन्छ भन्ने कुराहरू जब डिएक्सनमा गएर र जोइन भएँ अनि यसलाई युज गरेँ, त्यसपछि मात्र मलाई चाहिँ अनुभव भयो। हेर्नुहोस्, भन्न त हामीले मार्केटमा पाउने पनि कहिले केमा काटेको घाउमा लगाउने रे, कहिले के साबुनमा केमा लगाएर मुखमा लगाउने रे, के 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 भनेको सुनिरहेको थिएँ, तर त्यो युज गरेको थिएन। तर यो चाहिँ कन्फर्म अन्तरात्मादेखि नै कन्फर्म गरेर र मैले धेरै चिजमा युज गरेँ। हेर्नुहोस्, यो तपाईँहरू आफ्नो फेसमा लगाउनुहोस्, तपाईँहरू उति बेलै रिजल्ट पाउनुहुन्छ। थोरै टाउको दुखेको छ भने टाउको दुखेको बेलामा पनि यसलाई लगाउनुहोस्। अनि तपाईँहरू अर्को कुरा, तपाईँहरूलाई रुवा कासो खोकी लागेको छ भने त्यति बेला थोरै घोलेर र पानीमा सट्ट पिइदिनुहोस्, त्यसले पनि आनन्द बनाउँछ। अर्को कुरा, हाम्रो घरमा बाल बच्चाहरू हुन्छ अथवा हामी नै पनि एकदमै मिठो कुराहरू खानलाई साह्रै मन पराउँछौँ नि होइन र। त्यो मिठो कुराहरू खाँदा खाँदै केही न केही दाँतमा समस्याहरू भइरहेको हुन्छ। यो कोलगेट युज गरिराख्यौँ भने हामीलाई त्यो मिठो कुराले कुनै असर गर्दैन। हेर्नुहोस्, माझ्न त दाँत हामी मार्केटमा गएर लिएर पनि माझ्छौँ, तर यसले माझ्नु र उसले माझ्नुमा धेरै फरक हुँदो रहेछ हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दा यो टुथपेस्ट एकदमै महत्त्व छ। हेर्नुहोस्, यो डिएक्सनबाट लिएको, यो चाहिँ मसरुम, यो च्याउबाट बनेको टुथपेस्ट, यसमा चाहिँ मसरुमको पाउडरहरू मिसाएको छ हेर्नुहोस्। त्यो भएको भएर साह्रै मनपर्छ, राम्रो छ। तपाईँहरूलाई पनि मनपर्छ भने युज गर्नुहोस् लिएर, एकदमै राम्रो छ हेर्नुहोस् यो। अर्को कुरा, यो मसाज ओइल तपाईँहरूले पनि त लगाउनुहुन्छ नि होइन, कपालमा हात खुट्टा दुख्दाखेरि मसाज ओइल युज गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ होइन, अहिले त युज गर्नुहुन्छ। यो लिएर युज गर्नुहोस् त, तपाईँहरूलाई कति आनन्द दिन्छ यसले। टाउको झननननननन दुख्या बेलामा सननननननन आनन्द बनाउँछ हेर्नुहोस् यसले, यो मसाज ओइलले। यो पनि मसँग छ हेर्नुहोस्, मैले यो पनि युज गर्न थालेको छु। अर्को कुरा, हामी मार्केटमा गएर कन्डिसनर एउटा, एउटा सेम्पू, एउटा ट्रिटमेन्ट, हरेक चिजहरू लिएर प्रयोग गर्छौँ नि त कपालको लागि। म भर्खर भर्खर युज गरिरहेको छु, मलाई चाहिँ आनन्द फिल भएको छ। तर मेरो कपाल आफैमा अलिकति यो ऊ छ, नेचुरल कपाल नै त्यस्तै भएको कारणले गर्दा छिटो रिजल्ट त त्यति राम्रो र सर्लक्क भएर आइरहेको छैन, तर अन्दरै अन्दर चाहिँ सर्लक्क हुँदैछ, त्यो मलाई चाहिँ महसुस भइराखेको छ। त्यो केले गराउँछ त? यसले गराउँछ है, डिएक्सन कन्डिसनर सेम्पूले। त्यसैले गर्दाखेरि यो सेम्पू युज गर्नुहोस्। तपाईँ मार्केटमा गएर हुरेर तपाईँले कम्तीमा पनि एउटा कन्डिसनर एउटा सेम्पू ल्याउनुहुन्छ नि, त्यो ल्याउने ठाउँमा एउटै सेम्पू युज गर्नुहोस्, कन्डिसनर सेम्पू डिएक्सनबाट। यो युज गर्नुभयो भने तपाईँहरूको कपालमा यति आनन्दको फिल आउँछ, आनन्दको फिल आउँछ हेर्नुहोस्, तपाईँहरूको कपाल एकदमै राम्रो हुन्छ। मेरो जस्तो सायद पक्कै पनि छैन होला जहाँसम्म लाग्छ, धेरै ऊ छ। मेरो नेचुरलमै चाहिँ जति फेर स्ट्रेट गरे पनि यो 2-4 दिनमा यस्तै हुन्छ हेर्नुहोस्। त्यो भएको भएर म अब भित्रैदेखि चाहिँ यसलाई चाहिँ राम्रो बनाउने भनेर चाहिँ यो कन्डिसनर युज गरिरहेको छु, कन्डिसनर स्याम्पू डिएक्सनबाट।
यति मात्र नभएर हेर्नुहोस्, मैले यो 51 दिरामको लिपस्टिक, मलाई मेकअपभरिमा महत्त्व र नभई नहुने भनेको एउटा लिपस्टिक हो। मैले यो लिपस्टिक पनि युज गरिसकेँ हेर्नुहोस्, डिएक्सनबाट लिएर। यो 51 दिरामको हो, तपाईँहरू सायद पताउनुहुन्छ या पताउनुहुन्न। हामी दिनमा कति फेर हामी ओठ खाली त कसैले पनि राख्दैनौँ, रातै बनाइराख्छौँ। त्यो लिपस्टिक हामी कति फेर खान्छौँ होला? त्यो खाँदाखेरि हाम्रो शरीरलाई थोरै असर त गरेर आउँछ। यो त चबाएरै खानुहोस् न, यो चबाएरै खाए पनि तपाईँहरूलाई असर गर्नेवाला छैन हेर्नुहोस् है। यसले तपाईँहरूलाई असर गर्दै गर्दैन हैन। यो त चबाए पनि असर गर्नेवाला होइन। यसले किन गर्दैन भन्नुहुन्छ भने यो कहाँनिर छ, ए यहाँ यत्रो बडो यो रातो च्याउ हेर्नुहोस्, यो मसरुम, यसले गर्दाखेरि यो चबाएरै खाए पनि हामीलाई असर गर्दैन, यसलाई पानीमा फिटेर खाए पनि हामीलाई असर गर्दैन, यो हामी नुहाउने धुने गरेर मुखमा परे पनि यसले असर गर्दैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि डिएक्सनको सामान युज गर्नुहोस्। अब यसभित्रको यसको नम्रपन त मैले बताइहालेँ, यसभित्र अझै धेरै गुणहरू पनि छन् हेर्नुहोस् यिनीभित्र। त्यो गुण भनेको इन्कम। तपाईँहरू यति सामान ल्याउनुहोस् मार्केटमा गएर, तपाईँहरूलाई इन्कम त जम्मा हुँदैन हैन। मार्केटमा गएर लिएर आउनुभयो भने हजारै दिरामको ल्याउनु भयो भने पनि त्यो इन्कम जम्मा हुनेवाला छैन। यति सामान गएर डिएक्सनमा ल्याउनुहोस्, यति भए पनि तपाईँहरूको आउने महिनामा जम्मा भए हुन्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि मेरो भिडियो एकदमै लामो भयो, सुन्न भ्याउनेले जतिले सुन्नुहोस् र प्रतिक्रिया राख्ने जतिले राख्नुहोस् हैन। मनपर्नेले चाहिँ इनबक्समा म्यासेज गर्नुहोस्, अब मन नपर्नेले जय राम भनेर बाई बाई गर्नुहोस्। ओके, बाई सबैजनालाई, thank you.